पहिलो कुरा हामीले के बुझ्नु, दसैँ हाम्रो संस्कृतिसँग आबद्ध छ हैन, र दसैँ रमाइलोसँग मनाउनुको लागि भनेर दसैँ खर्च दिने चलन छ, हाम्रो मुलुकको सिस्टम यो हो नि त हैन। सो खानपान एउटा संस्कार हो, खानपान पनि संस्कार हो हैन। तर त्यो खानपानलाई संस्कारको रूपमा मान्दा मान्दै केही हामीले ध्यान पुर्याएन भने चाहिँ स्वास्थ्यमा प्रतिकूल असरहरू पर्न सक्ने सम्भावना हुन्छ। दसैँ भन्ने बित्तिकै के बुझिन्छ भने माछा मासु खाने हो भने माछा मासु, खसीको मासु, कुखुरा मासु, राँगाको मासु अथवा भेडा च्याङ्रा बुझिन्छ। माछा मासु नखानेलाई दही, दुध, मिठाई बुझिन्छ। के बुझिँदैन भने फलफुल त्यति बुझिँदैन, तरकारी त्यति बुझिँदैन। हालाकि हाम्रा केही एथनिक जातहरूमा चाहिँ तामाको परिकार हुनुपर्ने आवश्यकता हुन्छ त्यहाँ हैन, खानपिनहरूमा, विशेष गरी नेवारको खानपिनमा हैन, तामाको तरकारी फाइबर हुन्छ नि हैन, गेडागुडी हुन्छ हैन, सागपात हुन्छन् हैन। तर अहिले आएर चाहिँ दसैँ भनेपछि धेरै चिल्लो, धेरै गुलियो, मदिराको सेवन अत्याधिक मात्रामा गर्ने, त्यसको रूपमा चाहिँ दसैँ परिवर्तित भइसकेको छ। र दसैँ चाहिँ एक प्रकारले एउटा म कुन लेभलको मान्छे हुँ भनेर देखाउने एउटा नराम्रो एउटा परिवर्तनमा पनि गएको जस्तो मलाई लाग्दछ अघि। हालाकि अहिले पनि धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ खानपिनमा ध्यान नै दिने गरेको पाइएको छ हैन, दसैँमा नपाएको होइन। तर घरमा खसी काट्ने हैन, त्यो हाम्रो सिस्टम हो, अथवा खसी काट्न सकिँदैन मासु किनेर ल्याएर खाने हैन। त्यो खाँदाखेरि अनि यो बिन्ज इटिङ भनिन्छ क्या, बिन्ज इटिङ भन्नाले चाहिँ एकैचोटि धेरै खाने हैन। मलाई याद छ हामी केटाकेटी हुँदाखेरि मासु भनेको त 15 दिन एक महिनामा खान पाइन्थ्यो, ब्रोइलर कुखुरै थिएन हैन, खसी खानै सकिँदैन थियो, महँगो थियो, लोकल कुखुरा कहिलेकाहीँ खान पाइन्थ्यो। तर दसैँ हो, मासु खाने भने चाहिँ दसैँ भन्ने हामी कुर्थ्यौँ, दसैँलाई कुर्थ्यौँ, खसी काटिन्थ्यो, बोका काटिन्थ्यो हैन। त्यसबाट अलिकति परिवर्तन हुनुपर्छ, किनकि त्यो जमानाको लाइफस्टाइल अहिलेको लाइफस्टाइल धेरै फरक भइसकेको छ हैन। त्यो जमानामा जे पनि फिजिकल एक्सर्साइज थियो, अहिले अलिक छैन हैन। सो अब अलिकति विचार चाहिँ पुऱ्याउनुपर्छ जस्तो मलाई लाग्दछ। खानपान सरल हुनु पर्यो। त्यसको अर्थ के हो भनेदेखि भने जस्तै हामीले यो त गीतामा भनिएको कुरा हो, गीतामा भनिएको छ कि जो व्यक्तिले मोडरेट थोरै खाने वा धेरै खाने दुइटैले योग गर्न सक्दैन भनेर कृष्णले अर्जुनलाई भन्नुभएको रहेछ कि गीतामै भन्नुभएको कुरा त्यो जमानामा हैन। कस्तो हुन्छ भने खानपानमा हाम्रो शरीरलाई ब्यालेन्स फुड चाहियो। त्यसको अर्थ के हो भने फुड भने 4-5 वटा क्याटेगोरी हुन्छ कि, कार्बोहाइड्रेट भयो एउटा, जस्तै अन्नमा हुन्छ हैन, गेडागुडीमा पनि हुन्छ, अर्को प्रोटिन हुन्छ, अर्को चिल्लो पदार्थ हुन्छ हैन, अर्को भिटामिन हुन्छ, खनिज पदार्थ हुन्छ र पानी। 6वटा प्रकारका हुन्छन् खानपानहरू। यी 6वटै कुरामा कुनैको पनि मात्रा अत्याधिक भयो भने त्यसले पच्न गाह्रो बनाउँछ। किन शरीर त मेसिन न हो एउटा हैन, उसले यो चिज यस्तो त्यो मात्रामा आयो भने म पचाउँछु, त्यसरी नै हाम्रो बनोट बनेको छ हैन। जस्तै एउटा भनौँ न यो माछा मासु खाने जनावर हुन्छ नि, बाघ भालु, बाघहरू, तिनीहरूलाई घाँसपात तिनीहरूले पचाउनै सक्दैनन् हैन, उनीहरूको त्यो बनावटै त्यस्तो हुँदैन। त्यस्तै घाँसपात खानेले माछा मासु पचाउन सक्दैन। त्यस्तै गरी हामीले पनि हाम्रो मोडरेट अमाउन्ट हामीलाई चाहिने ब्यालेन्स डाइटभन्दा धेरै खायो भने चाहिँ हामीलाई पचाउन सक्दैन। विशेष गरी धेरै चिल्लो पदार्थ, धेरै गुलियो पदार्थ, मदिरा त मैले अघि नै भनिहालेँ हैन, यी अति धेरै मात्रामा खाइन्छ, मिठो हुन्छ, धेरै खाइन्छ, त्यसले गऱ्यो भने चाहिँ हाम्रो पाचन प्रक्रियामा चाहिँ असर गर्छ। त्यसैले मोडरेसन, एकदम सन्तुलित ब्यालेन्स्ड नै मै विशेष जोड दिनुपर्छ। दसैँलाई यो नयाँ यो एक्स्ट्रा चाड भनेर होइन क्या, सधैँ एभ्रिडे जे गरिन्छ त्यही नै गऱ्यो भने I think समस्या हुन्छ जस्तो मलाई लाग्दैन। पहिलो कुरो हामी 12 महिना जसरी खाइरहेका छौँ त्यसरी नै खाउँ हैन। दसैँ भनेर अफकोर्स एक टुक्रा बेसी खानुसम्मलाई चाहिँ म ओके भन्छु होइन, तर धेरै नखाउँ। एउटा इन्डियाले एउटा मुभमेन्ट सुरु गरेको छ क्या, अहिले पनि छ, it right movement भन्छ, ठिक्क खाऊ भनेर होइन। त्यसमा उसले एउटा बडा मिठो स्लोगन लिएर चाहिँ हिन्दीमा भन्छ, थोडा कम भन्छ होइन। तपाईँ एक कचौरा मासु खाने गर्नुहुन्छ भने आधा कचौरा खानुहोस्, दुईवटा रसभरी खानुहुन्छ भने एउटा रसभरी खानुहोस्, कम गर्नुहोस्। जुन खाद्य पदार्थ चाहिँ शरीरलाई धेरै खायो भने अस्वस्थ हुन सक्छ, त्यस्तो खाद्य पदार्थ कम गर्नु पर्यो, त्यो एउटा कुरा। दोस्रो कुरो, डायबिटिज, प्रेसर लगायत रोग लागेको व्यक्तिहरूले त विशेष ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ अब चाडबाड हो भनेर परिवारमा पनि ल खानुहोस् न त आज चाडो, तपाईँ खानुहोस्, श्रीमानले श्रीमतीले भन्ला, श्रीमतीले श्रीमानलाई भन्ला होइन, छोराछोरीले बाबाआमालाई भन्ला होइन, खाऊँ त खाउँ के हुन्छ र, त्यो त्यतिखेर त केही नहोला, तर त्यसको असर भोलि अवश्य पनि हुन जान्छ। त्यो एउटा कुरा ख्याल गर्नु पर्यो। जहाँसम्म माछा मासु दुध दहीको मात्रा कति खाने भन्ने छ भने अगेन यो व्यक्तिमा पनि भर पर्ने कुरा हो म्याडम होइन। कोही व्यक्तिलाई अलिक धेरै पनि पच्न सक्छ, तर मेरो सुझाव के हो भनेदेखि भने हामी अरू बेला जति खान्छौँ, अरू दिन नन दसैँको बेलामा जति खान्छौँ त्यति मात्रै खाउँ, त्योभन्दा बेसी नखाउँ। त्यो गरियो भने चाहिँ हाम्रो हेल्थमा खासै असर पर्दैन। विशेष गरी दसैँमा त झन् व्यायाम गर्नुपर्छ भन्ने सोचको मान्छे हो म होइन, किनभने हामीले धेरै खान्छौँ होइन, धेरै खान्छौँ र काम पनि हुँदैन हाम्रो। अरू बेला त हामी काम गर्न जाउँला, खेती गर्न जाउँला, अफिस जाउँला होइन, तर यस बेला त काम पनि गर्न जाँदैनौँ, छुट्टी हो होइन, खेल्ने खाने होइन। अब यो खेल्नु पनि एकदम महत्त्वपूर्ण हो। खेल्नु भनेको चाहिँ बाहिर हिँड्ने होइन, बेसिकली खाना खाइसकेपछि 10 मिनट मात्रै पनि हिँड्न सकिन्छ भने राम्रो। विज्ञानले त के भन्छ भने दैनिक आधा घन्टा कम्तीमा व्यायाम गर्नुपर्छ भन्छ, विज्ञानले त्यसो भन्छ होइन। तर दसैँको बेलामा चाहिँ त्यो आधा घन्टा प्लस एक्स्ट्रा 10 मिनट्स, 10 मिनट अरू एक्स्ट्रा चाहिँ व्यायाम गर्नु। व्यायाम भनेको कुनै हेभी लिफ्टिङ गर्नु पर्दैन, हिँडिदिनुहोस् क्या। कस्तो हुन्छ भने खाना खाइसकेपछि ब्लडमा ग्लुकोजको लेभल स्वाट्ट माथि बढ्छ होइन, सार्प माथि बढ्छ। त्यो ग्लुकोज लेभल झार्न पनि हामीले 10 मिनट हिँड्नुपर्छ। ग्लुकोज लेभल ब्लडमा धेरै समयसम्म हाई भयो भने चाहिँ अफकोर्स डायबिटिज हुने एउटा सम्भावना भयो, प्लस त्यसले अरू अरू केमिकल रियाक्सनहरू गराउँछ ब्लडमा होइन। सो त्यसलाई त्यो ग्लुकोजको पिकलाई झार्नको लागि पनि 10-15 मिनट चाहिँ हिँड्यो भने त्यसले चाहिँ हामीलाई यो खानपिन गरिसकेपछि व्यायाम गरियो भने चाहिँ हाम्रो शरीरलाई अलिक सजिलो बनाउँछ जस्तो मलाई त्यस्तो लाग्दछ। हजुर, मासुको सेवन कति कति सेवन गर्ने भन्दा पनि मासुसँगै के खाने चाहिँ म भन्न सक्दछु है। हाम्रो प्लेट, खानाको प्लेटमा आधा चाहिँ सागपात फलफुल राख्ने प्रयास गर्नुहोस्। त्यो भएपछि बाँकी आधा चाहिँ भात मासु अरू दालहरू राख्नुहोस्। तर आधा चाहिँ त्यो भने फाइबर आउँछ, मासु फाइबर हुँदैन होइन, फाइबर आउँछ र फाइबरले हामीलाई पचाउनमा एकदम मद्दत गरेर आउँछ। त्यसैले मासु एक कचौरा खाने कि दुई कचौरा खाने भन्दा पनि तपाईँको जति खानपिन गर्न सक्नुहुन्छ आधा चाहिँ फलफुल र तरकारीमा जोड दिनु होला। त्यो गरियो भने चाहिँ सागपात फाइबरस फुड खानुभयो भने चाहिँ, अनि मासु जेनरली तपाईँले भनौँ न एक कचौरा मासु खानेले एक कचौरा फलफुल र त्यो तरकारी गेडागुडी खाना खायो भने त ब्यालेन्स्ड हुन्छ होइन। उसले दुई कचौरा खान्छ भने दुई कचौरा पनि खान सक्नु पऱ्यो। त्यो सोचको मेरो स्कुल अफ थट चाहिँ त्यो हुन्छ होइन। तर हाफ प्लेट चाहिँ फाइबरस फुड नै हुनुपर्छ। पहिलो कुरो त हाम्रो प्रोटिन इन्टेक हाई हुन्छ फर्स्ट। दोस्रो कुरो हामी मासु कसरी पकाएको त्यसमा पनि भर पर्छ। हामी मासु कसरी पकाएर खान्छौँ, बोइल गर्दा खाँदैनौँ। नेपालीहरूको तेलमा तरतरी भुटेर मस्त मसला हालेर प्याज हालेर मगमग हुने गरी खान्छौँ मासु होइन। तेल हुन्छ हाम्रो मासुको च्यालेन्ज भनेको हाई फ्याट होइन। अझ खसीको मासु कुराहरू हुन्छ त ह्याकुला जस्तामा हामी जोड दिइरहेको हुन्छौँ, बोसोमा जोड दिइरहेको हुन्छौँ, किन स्वाद दिन्छ क्या बोसोले, स्वादिलो हुन्छ नि त होइन। सो प्रोटिन इन्टेक बेसी भयो, फ्याट इन्टेक बेसी भयो। फ्याट इन्टेक हुने बित्तिकै कोलेस्ट्रोलको समस्याहरू भयो। दोस्रो कुरो खसीको मासु भनेको रेड मिट पऱ्यो होइन। त्यो रेड मिटले चाहिँ अगेन कोलेस्ट्रोल एलडिएल बढाउनको लागि ठुलो मद्दत गरेर हुन्छ शरीरमा होइन। सो हामीले हेर्दाखेरि आज त हो नि भोलि त हो नि भनेर कुरा गर्दै जाने हो भने सप्तमीदेखि द्वादशीसम्म 6-7 दिनको दौरानमा हामीले त्यो बोसोयुक्त तैलीय होइन तेल धेरै हालेको परिकार खायो भने त मासु मात्रै खाएको छैन, हामी तेल पनि खाइरहेको हुन्छौँ सँगसँगै होइन। सो त्यसले गर्दाखेरि चाहिँ यसरी चाहिँ बिल्कुलै खानु हुँदै हुँदैन कुनै हालतमा पनि होइन। र पानीमा जोड दिनु पऱ्यो। पानी पनि एकदम प्रशस्त मात्रामा खानुपर्छ, किनभने पानी चाहिँ हाम्रो शरीरको खाद्य पदार्थ पचाउनको लागि अत्यन्त महत्त्वपूर्ण चिज हुन्छ। पचाउन मात्रै होइन, इनर्जी पनि को लागि पनि पानी चाहिन्छ होइन। सो हामीले जस्तै हामीलाई थाहा छ नि होइन, घिउ चिल्लोयुक्त खाएकोलाई धेरै प्यास लाग्छ, किन फ्याटलाई पचाउनु पर्यो शरीरले होइन। सो हामीलाई पानीमा अनि मैले अघि भने जस्तै तरकारी फलफुलमा जोड दिने हो भने अलिक कम तेल हालेको मासु हजुरलाई विश्वास लाग्छ लाग्दैन म्याडम, मेरो घरमा व्यक्तिगत रूपमा कुखुराको मासु पकाउँदा वा खसीको मासु पकाउँदा हामी तेल नै प्रयोग गर्दैनौँ। अनेस्टली मैले ढाँटेको होइन, हामी तेलै प्रयोग गर्दैनौँ होइन। तेल त्यहीँबाट निस्किन्छ, त्यहीँबाट तेल आइरहेको हुन्छ। मेरो भाइहरू आउँदै हुनुहुन्छ दसैँमा, यहीँ आउँदैछन् सबैजना। मेरो भाइले एउटै शर्त राखे, दाइ तेल चाहिँ पकाउनु हाल्नुपर्छ है मासु भने, उसको शर्तै त्यही छ क्या हुन्छ नि। हामी त्यस्तो खाले परिवारमा छौँ होइन। र त्यो तेललाई जोगाउनुपर्छ म्याडम, तेल अत्याधिक मात्रामा हालिन्छ एउटा त्यो। दोस्रो चाहिँ कहिलेकाहीँ तेललाई रियुज गर्ने पनि बानी छ क्या हाम्रो होइन। अलिकति तेल उब्रिन्छ त्यसलाई फेरि फेरि अर्को पकाउन, त्यो नगरौँ, त्यो भर्सक नगरौँ, तेल थोरै हालौँ, अब हाल्नै सकिँदैन भने अहिले त यहाँहरूले युट्युबमा देख्नु भने धेरैजना सिकाइदिनुहुन्छ कि तेल नहालिकन कसरी पकाउने भनेर होइन। त्यो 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 मोडलमा पनि हामी जाने, मिनिममभन्दा मिनिमम तेल प्रयोग गरौँ। मासुमै तेल हुन्छ प्रशस्त मात्रामा, पुग्ने तेल हुन्छ, अझ ज्यादा तेल हुन्छ होइन। कतिपय त कस्तो पनि देखाउँछ भने माथि तेल छ भने केही प्रविधि लगाएर आइसहरू लगाएर पनि त्यो तेललाई निकाल्न फाल्न सकिन्छ होइन, बोसोयुक्त भएको मासुको कुरा गर्दाखेरि होइन। अझ कहीँ कहीँ कुनै कुनै ट्रेडिसनमा त पोर्क होइन, सुँगुरको मासु खाने चलन छ। सुँगुरको मासुमा अझ तिन पत्रे भन्छ हजुर, मासु बोसो छाला होइन, त्यो त्यो त्यस्तो खाने चलनहरू छ। त्यहाँ पनि हामीले ख्याल गर्नुपर्ने छ। अनि बोसोको सेवन अत्याधिक मात्रामा गऱ्यो भने हाम्रो शरीरमा कोलेस्टेरोल, एलडिएल, ट्राइग्लिसराइड्स एब्सोल्युटली माथि बढिहाल्छ, जुन चाहिँ हेल्थको लागि एकदमै एकदमै नराम्रो कुरा हो कि मैले भनिराख्नु पर्दैन। आज म्याडम नेपालको स्थिति हेर्नुहोस्, घरै पछि हाइपरटेन्सन, घरै पछि थाइरोइड, घरै पछि डायबिटिस छ, दुई चारवटा घरमा क्यान्सर छ। हेर्नुहोस् त यो कहाँबाट आइरहेको छ सब कुराहरू। यस्तै यस्तै हामीले खानपानमा व्यवस्था गरेर व्यायाम गर्दै नगरेर होइन, हाम्रो सेडेन्ट्री लाइफस्टाइल छ, हामी अफिसमा बसेर काम गर्ने अधिकांश कर्मचारीको कुरा गर्ने वा स्कुलको शिक्षकको कुरा गर्ने भने खेतमा गएर काम गर्ने कतिजना हुनुहुन्छ नेपालमा भन्नुहोस् त अहिले होइन। सो लाइफस्टाइल चेन्ज भइसकेको छ नेपालीहरूको होइन। अनि सोसियल मिडियामा दिनभरि घन्टौँ सोसियल मिडियामा बस्ने होइन, एकदम त्यस्तो खाले काउच कल्चर भइसकेको छ अमेरिकाको जस्तो हाम्रो। सो यो बेलामा चाहिँ हामीले अलिकति स्वास्थ्यमा ख्याल गऱ्यौँ भने अलिक लामो समय हेल्दी बाँच्न सक्छौँ जस्तो मलाई लाग्दछ। माछा मासुमा पाइने भनेको एनिमल सोर्स फुडमा पाइने हो होइन। दुध दही best example, paneer best example होइन, त्यो त्यो सेवन गरेर भइहाल्छ। मैले बारम्बार के भन्ने प्रयास गरिरहेको छु भने तपाईँ बाँकी 350 दिन जे खानुहुन्छ दसैँ तिहारमा त्यसरी नै खानुहोस्, अलिकति एक्स्ट्रा ओके चाडबाड भनेर बेग्लै कुरा भयो होइन, तर त्यो एक्स्ट्रा खाए बापत एक्स्ट्रा व्यायाम पनि गरिदिनुहोस्, पानी खाइदिनुहोस्, फलफुल तरकारी खाइदिनुहोस्। शाकाहारीको हकमा शाकाहारीले त मिठाईमा जोड दिनुहुन्छ कतिले होइन, मिठाई भनेपछि फेरि मलाई चिनीको डर लाग्छ क्या होइन। एउटा दोस्रो कुरो मिठाई प्राय हाम्रो ट्रेडिसनल फुडहरू हेर्ने हो भने होइन, अब अलिकति सुन्दाखेरि कन्ट्रोभर्सियल सुनिएला तर I have to say this, सेलरोटीलाई हेर्छु कि म होइन। सेलरोटी कसरी बनाइन्छ भन्दाखेरि चामलको पिठो हुन्छ, चिनी हुन्छ, मस्त तेलमा तारिएको हुन्छ, राइट। त्यो खाद्य पदार्थ एउटा दुइटासम्म कहिलेकाहीँ खाँदा नराम्रो असर गर्दैन, तर सेलरोटीलाई बिहानै बेलुका शाकाहारीले बिहानै बेलुका सेलरोटी खानुभयो, रसभरी टन्ने खानुभयो होइन, अरू अरू मिठाई गुलिया पदार्थ खानुभयो भने चाहिँ त्यसले स्वास्थ्यलाई एब्सोल्युटली नराम्रो असर गर्दछ। सो हामी शाकाहारीले पनि हामी माछा मासु खाइरहेको छैनौँ भनेर चाहिँ ख्याल नगर्दा हुँदैन, ख्याल गर्नै पर्छ होइन। अगेन बटम लाइन के हो भने फलफुल तरकारी आधा प्लेट, पानी खाउँ प्रशस्त। बटम लाइन यही हो कि यसलाई हामीले फोकस गऱ्यो भने चाहिँ अरू खाद्य पदार्थ केही मात्रामा बेसी खाएर व्यायाम गरियो भने चाहिँ हाम्रो दसैँ राम्रो हुन्छ। एक दुईवटा ख्याल के गरौँ भने मिठाईहरूमा भर्सक रङ नहालेका मिठाई खाउँ पहिलो कुरो होइन। तपाईँ मिठाई पसलमा जानुभयो मिठाई किन, हामी प्रायः मिठाई पसलबाट किनेर खाने हाम्रो चलन छैन। यति मात्र सोधिदिनुहोस् मिठाई पसलेलाई, तपाईँले रङ त अखाद्य रङ हाल्नु भएको छैन, रङ त हाल्नु भएको छैन, एउटा त्यो सोध्ने गरौँ। दोस्रो तपाईँको किचन त सफा छ, एकदम यो हाइजिनसँग रिलेटेड कुरा हो होइन। हाइजिन, फुड सेफ्टी, पोषण, स्वास्थ्य they are सबै लिङ्क छ क्या अर्कासँग, बुझ्नु भएन। यो मात्रै हेरेर हुँदैन, चारवटै कुरालाई पाँचवटै कुरालाई ध्यान दिएर हामीले हेर्नुपर्ने हुन्छ। दोस्रो कुरो अगेन थोडा कमको जुन अघि मैले कन्सेप्ट भने नि, थोरै अलिकति कम गरिदिनुहोस् होइन, दुईवटा रसभरी खानु एउटा रसभरी खानुहोस्, कम गरिदिनुहोस्। र तपाईँलाई यदि डायबिटिज छ भने प्लिज नखानुहोस्, चिनी आइटम खाँदै नखानुहोस्। डायबिटिज छ भने, तपाईँ दबाई खाइराख्नु भएको छ भने पनि डक्टरको सल्लाह मात्रै खानुहोस्, नभए नखानुहोस्। यस्तो चिज नखाँदा केही पनि हुँदैन, खायो भने चाहिँ आफूलाई मात्रै होइन परिवारलाई पनि असर गर्छ, छिमेकीलाई पनि असर गरेर हुन्छ होइन। सो त्यसरी सोच्नु, अर्को वर्ष पनि दसैँ त मनाउनु छ नि, छैन र होइन, यो वर्ष मात्र मनाएर त जानु त हुँदैन। सो यस्ता कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ जस्तो लाग्दछ। एउटा सेडेन्ट्री लाइफस्टाइल भनेको चाहिँ अफिस जाने मान्छे होइन, तपाईँ हामी जस्तोले 2200 क्यालोरी खाना खाए पुग्छ मजाले। खेलाडी हो भने अलिक धेरै खानु पर्यो, जिम जानेहरूले अलिक धेरै खानुपर्छ होइन, शरीरलाई चाहिन्छ प्रोटिन चाहियो होइन, एनर्जी चाहिन्छ होइन, खानुपर्छ। नेपाल सरकारले त तोकेको छैन, तर भारत सरकारले तोकेकोलाई हामी फलो गर्छौँ, डब्लुएचओले तोकेको छ, यो एज ग्रुपले यति क्यालोरी खानुपर्छ। च्यालेन्ज यहाँ कहाँनिर छ भने नि म्याडम, तोक्नु त तोक्यो होइन, हामी कसले क्यालोरी क्यालकुलेट गरेर खान्छौँ भन्नुहोस् त, खाँदैनौँ नि त। सो यसलाई म कसरी भन्न चाहन्छु भने अडियन्सलाई चाहिँ अगेन त्यही कुरा हो, तपाईँ अरू बेला जति खानुहुन्छ त्यति नै खानुहोस्, जोड नदिनुहोस् एक्स्ट्रा खानामा।
आधा जस्तो चाडबाड भएको हुनाले मासु डेली खाइन्छ, छाकेपछि खाइन्छ, सो आधा फलफुल तरकारी खानुहोस्। त्यो खानु भने तपाईँको क्यालोरी इन्टेक पनि ब्यालेन्स आउँछ, किन फलफुल तरकारीमा क्यालोरी एकदम कम हुन्छ होइन, मोइस्चर बेसी हुन्छ, भिटामिन मिनरल्स हुन्छ होइन, क्यालोरी इन्टेक कम हुन्छ। मासुमा फोकस गर्नुहुन्छ भने भात अलिक कम खानुहोस्, थोरै खानुहोस् भात होइन, मासु धेरै खाँदै हुनुहुन्छ भने। तर मासु धेरै नखानुहोस्, नखानुहोस् नै भन्छु म होइन। हामीले एउटा खाना एक थाल भात हामीले खायौँ भने मेरो विचारमा 600 देखि 700 क्यालोरी आइरहेको हुन्छ। मासु एड गर्नु त्यसमा फ्याट 1 ग्राम फ्याट भनेको झन्डै झन्डै 9 क्यालोरी हो, 1 ग्राम भनेको फ्याट। हामीले एन्ड फ्याट भनेको केवल खसीको बोसो, कुखुराको बोसो वा सुँगुरको बोसो मात्रै होइन, तेल पनि हाल्छौँ नि पकाउँदाखेरि, त्यो पनि जोडिन्छ, बुझ्नु भएन? हामी हेरौँ न, यसरी क्यालकुलेट गरौँ क्या म्याडम, एउटा घरमा 4 जना 5 जना परिवार छ, एक महिनामा कति लिटर तेल खर्च हुन्छ, त्यसैबाट आउँछ कि हिसाब त होइन, कति लिटर तेल हामीले खर्च गरेर छ, दसैँमा अझ एक्स्ट्रा खर्च गरेर आउँछ। सो क्यालोरी त अभियसली ओभर हाई हुन्छ यो बेलामा होइन। The best उपाय भनेर क्यालोरी बढ्यो भने क्यालोरी घटाउने पनि उपाय गर्नु पऱ्यो हामीले होइन। तर 2000 क्यालोरीभन्दा बेसी नखाउँ भन्ने नै म एउटा हामी जस्तो वयस्क व्यक्तिलाई होइन, केटाकेटीले अलिक कम खानुपर्छ होइन, तर अनि एक्सर्साइज गर्ने खेलाडीले त खाइहाल्छन् अभियसली धेरै होइन, तर हामी जस्तोले चाहिँ 2000 2200 भन्दा धेरै खानु हुँदैन। 2 वर्षभन्दा मुनिको बालबालिकाको कुरा गर्नुहुन्छ भने आमाको दुधको साथसाथै होइन अरू कम्प्लिमेन्ट्री फुडहरू, पौष्टिक आहारहरू होइन, अनि घरमा खानेकुराहरू खाइराख्नु पर्यो। अलिक ठुलो स्कुले बालबालिकाले सधैँ खाइरहेको खानेकुरामा नै फोकस गर्नु पर्यो। फ्रुट्स एन्ड भेजिटेबल एकदमै जरुरी छ स्कुल जाने बच्चाहरूलाई होइन, भिटामिन मिनरल चाहिन्छ। हामी जस्तो वयस्कले चाहिँ मैले अघि नै भनिहालेँ होइन, खानपिनमा कसरी फोकस गर्नु पर्यो। वृद्ध वृद्धाको हकमा चाहिँ अलिकति ध्यान के दिनुपर्ने हुन्छ म्याडम भने वृद्ध वृद्धाहरूको चाहिँ पाचन प्रणाली अलिक कमजोर भइसकेको हुन्छ एउटा होइन। दोस्रो कुरो उहाँहरूलाई चाहिँ अलिकति फाइब्रस फुड सफ्ट बनाएर खुवाए राम्रो होइन, त्यो राम्रो हो। रोग लागेको छ भने त्यो रोगले के के नखाऊ भनेको छ ती कुनै पनि खानेकुरा खानु भएन होइन। र मदिरा चाहिँ भरसक सेवन नगरेको राम्रो होइन। त्यो सब कुराहरू हामीले ख्याल गऱ्यौँ भने I think मैले अघि पनि भने हाम्रो दसैँ अनि चाडबाड जस्तो हुन्छ क्या, एउटा पारिवारिक भेला सफल रहन्छ म्याडम। कुराहरू छ जस्तै यो कस्तो बेला हो भने हामीले घरको मात्र कुरा नगरौँ, हामी बजारबाट किनेर धेरै कुरा लिएर आइरहेको हुन्छौँ खाएर होइन। यस्तो बेलामा मासुको अत्याधिक उपभोग भएको हुनाले मासु काट्ने पसलहरूको निरीक्षण गर्नुपर्ने एकदम आवश्यकता छ। उनीहरूले मासु फ्रिजमा राखेका छैनन्, त्यो कुरा गर्नु पर्यो। खाद्य उद्योगले उत्पादन गर्ने खाद्य पदार्थहरूको निरीक्षण एकदम आवश्यक छ। डेट एक्सपायर भएका बजारमा फेरि ल्याउँछन् ल्याउँदैनन् होइन, त्यो कुराहरू एकदमै ख्याल गर्नुपर्ने हुन्छ। भनेको सम्बन्धित निकाय, खाद्य प्रविधि विभाग, कृषि मन्त्रालय, स्वास्थ्य मन्त्रालय, यिनीहरूले चाहिँ विशेष निगरानी राख्नुपर्ने हुन्छ, जुन गरिरहेका छन् अझ विशेष जोड दिनु पर्यो। तेस्रो कुरो उपभोक्ताको हकमा अघि जति पनि मैले कुराहरू भने हाइजिन, रेस्टुरेन्टमा खाने पनि चलन हुन्छ, रेस्टुरेन्टमा जाँदाखेरि हाइजिनको कुराहरू छ कि छैन त्यो कुरा नि ख्याल गर्नु पर्यो। र जुन यो वाट्सएप, यो इन्स्टाग्रामहरूमा इन्फ्लुएन्सर्सहरूले भन्नुहुन्छ नि, उहाँहरूलाई पनि मेरो विनम्र निवेदन के छ भनेदेखि उहाँहरूलाई पनि कृपया फुड सेफ्टी, न्युट्रिसन होइन, स्वस्थ खानाको तरिका होइन, यसलाई पनि त्यसमा पनि अलिकति जोड दिनु। फलफुल, तरकारी, पानी, व्यायामलाई चाहिँ अलिकति प्रचार प्रसार गरिदिउँ, केवल लुगा फाटा मात्रै होइन होइन, यस्तो कुरालाई पनि प्रचार प्रसार गरिदिनुहोस् भन्ने चाहिँ म उहाँ विशेष गरी इन्फ्लुएन्सर्सहरूको ठुलो भूमिका छ, उहाँहरूलाई म एकदम निवेदन गर्न चाहन्छु म्याडम।